संसारको विभिन्न कुना काप्चा सात समुद्र पारी दशौं तलघरबाट मेरो भिडियोलाई ड्युटीमा भए लुकेर हेर्नु अनि बिस्तारामा भए सुतेर हेर्नु भन्दै आजको मेरो दिनको सुरुवात यसरी हुन्छ गाइस। पछाडि देख्न सक्नुहुन्छ रानीवनको जङ्गलको उकालो। अब मासतिर म जाँदैछु, कहाँसम्म पुग्छु देखाउँदै जान्छु है। बाटो लाग्नु पर्यो, अब फेरि माथि उकालो हिँड्नु पर्यो। अब उकालो हिँड्दाखेरि फेरि खुट्टाले थाहा पाइहाल्छ, सास भरिहाल्छ, स्वा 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 गर्दा नाकबाट र मुखबाट सास निस्किहाल्छ। त्यही नै हिँड्छु म। जङ्गलको बिचमा एक्लै, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भने जस्तै एक्लै हिँडिरहेको छु म। वरिपरि वन जङ्गल, चराचुरुङ्गीको आवाज, अनि म बाटोमा बिस्तारै लमक लमक हिँडिरहेको छु। अघि सुरु सुरुमा त सास भरेको थिइनँ, अहिले त सास भर्न पो लाग्यो त। देखाउँदैन भन्दा नि देखाउन मन लाग्छ कि फेरि यो उकालोमा हिँडेको के गर्नु, गाह्रो छ। आजको मौसम फेरि यस्तो छ, कुहिरो लागेको छ। पोखरा बजारलाई नि हेरौँ न, कसको घर होला। यसो बजारतिरको भ्यू हेऱ्यो। अब उकालो लाग्नै पर्यो। यो एकान्त सुनसान अनि चराचुरुङ्गीको आवाजमा हिँड्नु नि आनन्द आउने, तर के गर्ने, सास भर्छ, हिँड्नै सकिन्न। त्यही नै म हिँडिरहेको छु बेला बेलामा, उकालो ओह्रालो हिँड्नै पर्छ। सास भरेर बोल्नै नसकिने रहेछ, सासै भरेर तेर्सोमा हिँड्दा फेरि अलि सास भर्नु क्या, उकालोमा त सास भरेर हिँड्दैछ, नसकिने। एकछिन यो डाँडामा बस्नु पर्यो, पसिना नसुकुन्जेल। पसिना सुक्यो भने फेरि झर्नुपर्छ। अहिले म यो डाँडामा बसिरहेको छु क्या, एकान्त ठाउँमा। तर यो एकान्त ठाउँमा बसेर ख्याली पुलाउ खान छुट्टै आनन्द आउने रहेछ। एकान्त ठाउँमा बस्ने अनि ख्याली पुलाउ पकाउने खाने, आफै पकाउने आफै खाने, त्यस्तो गर्दा आनन्द आउने रहेछ कि यो डाँडामा। सरर हावा चलेछ, चराचुरुङ्गीहरू कराइरहेछन्, अनि म यहाँ बसिरहेको छु। अब यो पसिना सुक्यो भने ओह्रालो लाग्नुपर्छ। यस्तो एकान्त जङ्गल अनि चराचुरुङ्गीको आवाज, चिसो हावा चलिरहेको छ फेरि। अनि म बिस्तारै ओह्रालो झर्दैछु आफ्नो गन्तव्यतिर। अहिले म ओह्रालो झर्दैछु कि, ओह्रालो झर्दैछु। चिप्लो छ बाटो, फेरि पानी परेर रहेछ, चिप्ले भने त छैन, सर्लक्क साइली हुन्छ फेरि चिप्ले भने। त्यही भएर बिस्तारै हिँड्नु पर्यो, ज्यानको नि ख्याल गर्नु पर्यो। ज्यान छ त सबै छ, ज्यान छैन भने केही छैन। त्यही भएर आफ्नो ज्यानको नि ख्याल गर्नु पर्यो नि। बिहानै बिहानै यसो थुतुनो देखाऊँ न, माथि पुगेर आएको। अब फेरि ओह्रालो झर्दैछु म, ओह्रालो यतातिर झर्दैछु म बिस्तारै लमक लमक।
यतातिर हिँड्दैछु है म ओह्रालोमा। जस्तै यो सिँढीमा हिँड्न आनन्द आउँछ कि। यता वन जङ्गल काग्रो नि कराइरहेछ फेरि। के गर्नु, सेल्फी त फेरि हान्नैमा लाग्छ कि मलाई। फेरि माथि उकालो पुगेर आएको, सेल्फी हान्नै मन लाग्यो फेरि। माथिको डाँडा पुगेर आएको, फेरि फर्केर हेर्न मन लागेको त्यो माथिको डाँडालाई, त्यही भएर। यता फेरि झोलुङ्गे पुल नै रहेछ पुरानो। तल फेरि फेवातालको पानी बगिरहेछ। यता पक्की पुलतिर फेरि म हेरिरहेको छु। अहिले म यतातिर हिँड्दैछु, फेर्के पुलतिर हिँड्दैछु है म, फेर्के पुल। भिडियो हेरिसकेपछि यसो लाइक कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो बाई।